सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एसजे क्याम कम्पनीको एउटा 360 डिग्री क्यामेराको अनबक्सिङ गरेर देखाउन गएको छु। तपाईले देख्न सक्नुहुन्छ बक्स चाहिँ, म बक्स चाहिँ अनबक्सिङ गरेर देखाउन गएको छु र यो क्यामेराको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा तपाईले वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
आजको यो भिडियोमा म तपाईहरुलाई 360 डिग्री क्यामेराको बारेमा चाहिँ बताउन गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्पनीको नाम रहेको छ एसजे क्याम भनेर। त्यसमा तपाईले यहाँ क्यामेराको नाम देख्न सक्नुहुन्छ पानोरामिक क्यामेरा र त्यसमा मोडल रहेको छ SJ360 plus. यहाँ बक्स तपाईले देख्न सक्नुहुन्छ यो क्यामेराको। यहाँ तपाईले स्क्र्याच यहाँ भनिएको छ, स्क्र्याच एन्ड चेक तपाईले गर्न सक्नुहुन्छ यो क्यामेरालाई। यहाँ तपाईले क्युआर कोड देख्न सक्नुहुन्छ आइओएसको लागि र एन्ड्रोइडको लागि चाहिँ। त्यस्तै नै तपाईले यहाँ बक्सको ब्याकमा तपाईले एसजे क्याम यो क्यामेराको बारेमा चाहिँ तपाईले विभिन्न प्रकारको फिचर्सहरू र स्पेसिफिकेसन्सहरू तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब यो बक्सलाई म अनबक्सिङ गर्न गइरहेको छु। यो भित्र के के रहेको छ, प्रोडक्ट रहेको छ र त्यस्तै नै के के अरू चाहिँ सामानहरू आएको छ यसभित्र हामीले चाहिँ हेर्छौँ, यसलाई अनबक्सिङ गर्छौँ। बक्सलाई ओपन गर्नको लागि यसरी बक्सलाई हामी ओपन गर्छौँ र यहाँ फोम देख्न सक्नुहुन्छ, यसलाई म यता राख्छु र त्यसरी तपाईँले यहाँ प्रोडक्ट देख्न सक्नुहुन्छ। यो प्रोडक्ट रहेको छ, यो प्रोडक्टलाई म निकाल्छु। यो प्रोडक्टको बारेमा अहिले हामी कुरा गर्छौँ, यसलाई म यहाँ राख्छु। अब यो बक्सभित्र चाहिँ के के आएको रहेछ त्यसको बारेमा हामीले कुरा गर्छौँ। यहाँ चाहिँ म्यानुअल रहेको छ, तपाईँले म्यानुअल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो क्यामेरालाई कसरी ह्यान्डल गर्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। डाउनलोड लिङ्कहरू पनि रहेको छ। यो म्यानुअल, त्यस्तै अर्को म्यानुअल पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कम्पनीको नाम एसजे क्याम देख्न सक्नुहुन्छ, इम्पावर your dreams भनेर यहाँ लेखिएको छ। त्यसरी यहाँ चाहिँ क्यामेराको मोडल तपाईँले देख्न सक्नुहुन्छ, SJ360 plus panoramic camera manual। यहाँ म्यानुअल हो, यहाँबाट तपाईँले क्यामेराको बारेमा धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ म्यानुअलमा क्यामेरालाई कसरी ह्यान्डल गर्ने, क्यामेरालाई कसरी युज गर्ने त्यो कुरा तपाईँले यसबाट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले क्युआर कोड पनि देख्न सक्नुहुन्छ, एप डाउनलोड गर्न सक्नुहुन्छ आइओएसको लागि र एन्ड्रोइडको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो म्यानुअललाई यता राख्छौँ र त्यसपछि यहाँ तपाईँले ब्याग देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले ब्यागमा क्यारी गर्न सक्नुहुन्छ यो क्यामेरालाई चाहिँ, डिभाइसलाई चाहिँ। त्यस्तै गरिकन यहाँ तपाईँले सफ्ट एकदमै यहाँ ह्याङ्की पाउन सक्नुहुन्छ, क्लोथ पाउन सक्नुहुन्छ। यसबाट तपाईँले क्यामेरालाई आफ्नो क्लिन गर्न सक्नुहुन्छ। यसलाई म यता राख्छु र त्यसरी तपाईँले यहाँ चाहिँ डोरी पाउन सक्नुहुन्छ क्यामेराको लागि चाहिँ। त्यस्तै यहाँ चाहिँ केबल रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। USB cable to micro USB तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केबल रहेको छ, यो डेटा केबल पनि हो। तपाईँले आफ्नो कम्प्युटरमा, ल्यापटपमा कनेक्ट गरेर क्यामेरालाई डाइरेक्ट चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र डेटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ क्यामेराको तपाईँले आफ्नो कम्प्युटरमा चाहिँ। त्यसपछि हामी मेन प्रोडक्टमा आउँछौँ। यहाँ चाहिँ मेन प्रोडक्ट तपाईँले देख्न सक्नुहुन्छ अहिले। त्यसरी तपाईँले यहाँ चाहिँ ट्राइपोड पाउन सक्नुहुन्छ, मिनी ट्राइपोड रहेको छ। यो ट्राइपोड तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो क्यामेरामा यसरी चाहिँ। त्यस्तै चाहिँ यहाँ चाहिँ तपाईँले मेन डिभाइस पाउन सक्नुहुन्छ। यहाँ क्यामेरा चाहिँ डिभाइस यहाँ रहेको छ, तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ यो क्यामेरा चाहिँ। अब यो क्यामेराको बारेमा कुराकानी गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेन्स रहेको छ, यो फ्रन्ट र त्यस्तै नै ब्याक लेन्स तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कम्पनीको नाम पनि लेखिएको छ, ब्याक लेन्स रहेको छ र त्यस्तै यहाँ चाहिँ तपाईँले फ्रन्ट लेन्स देख्न सक्नुहुन्छ। दुईटै साइडबाट तपाईँले चाहिँ सुट गर्न सक्नुहुन्छ, फ्रन्ट र ब्याक। तपाईँले आफ्नो भिडियोमा दुईटा भिडियो पाउन सक्नुहुन्छ, फ्रन्टको भिडियो र ब्याकको भिडियो पनि तपाईँले पाउन सक्नुहुन्छ। एकैचोटि तपाईँले दुईटा भिडियो चाहिँ यहाँ चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। त्यस्तै नै लेन्स सकिसकेपछि तपाईँले कुलिङ होल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यामेरालाई कुल राख्नको लागि यहाँ कुलिङ होल दिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुलिङ होल। र त्यस्तै नै तपाईँले यहाँ चाहिँ फ्रन्टमा चाहिँ यहाँ तपाईँले डिस्प्लेको मुनि चाहिँ यहाँ तपाईँले ओके बटन देख्न सक्नुहुन्छ। यो बटन चाहिँ ओके बटनको काम गर्छ र त्यस्तै नै तपाईँले यहाँ इन्टर बटनको पनि काम गर्छ यसले चाहिँ। र त्यस्तै नै अर्को चाहिँ यहाँ पावर बटन देख्न सक्नुहुन्छ, यो पावर बटन हो। र त्यस्तै नै मोड बटन पनि भनिन्छ यसलाई। तपाईँले वाइफाईको मोडमा जान सक्नुहुन्छ, क्यामेराको मोडमा जान सक्नुहुन्छ, यो पावर बटन प्रयोग गरेर तपाईँले जान सक्नुहुन्छ। त्यसमा तपाईँले युएसबी इन्टरफेस देख्न सक्नुहुन्छ, यहाँ युएसबी इनपुट रहेको छ। तपाईँले यसबाट चाहिँ आफ्नो यो क्यामेरालाई चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ चाहिँ ब्याट्री देख्न सक्नुहुन्छ, यो भित्र ब्याट्री रहेको छ। यसलाई हामीले ओपन गर्नुहुन्छ यो केसलाई र ब्याट्री तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याट्री प्राप्त गर्न सक्नुहुन्छ, 1700 एमएचको ब्याट्री रहेको छ। यहाँ चाहिँ तपाईँले 3.8 भोल्ट देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाईँले यहाँ चाहिँ टिएफ कार्ड स्लोट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले माइक्रो एसडी कार्ड युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँले सानो ट्राइपोडलाई तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी युज गर्नुहोला र युज गरिसकेपछि तपाईले कुनै पनि ठाउँमा चाहिँ तपाईले यो ट्राइपोड युज गरेर तपाईले आफ्नो क्यामेरा युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यसरी युज गर्न सक्नुहुन्छ। त्यस्तै नै अब चाहिँ यो प्रोडक्टको स्पेसिफिकेसन्स र अदर डिटेलको बारेमा कुराकानी गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले यहाँ रहेको छ फ्रन्टमा, तपाईले डिस्प्ले देख्न सक्नुहुन्छ र यो डिस्प्ले तपाईको 0.96 इन्चको रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। इमेज सेन्सर रहेको छ यसमा चाहिँ। त्यस्तै नै लेन्स तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ होरिजोन्टल 360 डिग्री र भर्टिकल 360 डिग्री यहाँ लेन्स प्रयोग गरिएको छ यसमा चाहिँ। यो क्यामेराको भिडियो रेजोल्युसन चाहिँ 1920 इन्टु 960 रहेको छ। त्यो पनि 30 तपाईले एफपिएसमा सुट गर्न सक्नुहुन्छ। फोटो रेजोल्युसन रहेको छ 5 मेगापिक्सल र भिडियो फर्मेट तपाईले MP4 पाउन सक्नुहुन्छ। त्यसमा तपाईले फोटो फर्मेट चाहिँ JPG पाउन सक्नुहुन्छ। स्टोरेजको कुराकानी गर्दाखेरि तपाईले माइक्रो SD card यसमा तपाईले लगाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। 128 GB चाहिँ एक्सपेन्डेबल रहेको छ यसमा चाहिँ। ब्याट्रीको कुरा गर्दाखेरि, ब्याट्रीको टाइपको कुराकानी गर्दाखेरि यहाँ चाहिँ तपाईले 1700 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ। रिमुभल ब्याट्री हो यो, तपाईले ब्याट्रीलाई निकाल्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईले ओपन गर्न सक्नुहुन्छ ब्याट्रीलाई। त्यस्तै यहाँ चाहिँ ब्याट्री लाइफको कुराकानी गर्दाखेरि ब्याट्रीको लाइफ रहेको छ। यदि तपाईले आफ्नो भिडियो चाहिँ 1080p मा सुट गर्नुहुन्छ भने, HD video shoot गर्नुहुन्छ भने पनि तपाईले 130 मिनटसम्म कन्टिन्युसली तपाईले ब्याट्रीलाई युज गर्न सक्नुहुन्छ भिडियो सुट गर्नको लागि। त्यसरी नै तपाईको यहाँ चाहिँ एप डिस्प्ले मोड पनि देख्न सक्नुहुन्छ हैन, विभिन्न प्रकारको तपाईले सेट गर्न सक्नुहुन्छ त्यो चाहिँ। त्यस्तै नै तपाईले चार्जिङ टाइम देख्न सक्नुहुन्छ यो क्यामेराको। तपाईले चाहिँ लगभग 3 घन्टासम्म चार्ज गर्नुपर्ने हुन्छ र ब्याट्री फुल हुन्छ। त्यसमा तपाईले वाइफाई पनि पाउन सक्नुहुन्छ यसमा चाहिँ। यसको वेट चाहिँ 85 ग्राम रहेको छ। माइक्रोफोन यसमा इनबिल्ट रहेको छ, तपाईले माइक्रोफोनको युज गर्नु पर्दैन। भिडियो रेकर्ड गर्ने बेला तपाईलाई अलरेडी यसमा चाहिँ माइक चाहिँ इनबिल्ट रहेको कारणले गर्दाखेरि तपाईले माइक पनि रेकर्ड भएको, तपाईको आवाज पनि रेकर्ड भएको तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ। त्यसरी यसमा चाहिँ वाइफाई म्याक्सिमम डिस्टान्स चाहिँ 10 मिटर रहेको छ। तपाईले 10 मिटर टाढाको दूरीभित्र रहेर पनि तपाईले यसको वाइफाईले तपाईले युज गर्न सक्नुहुन्छ। अब यहाँ पावर बटन रहेको छ, तपाईले यो डिभाइसलाई अन गर्न सक्नुहुन्छ। अन गरौँ, यहाँ प्रेस गर्नुहोला। प्रेस गर्ने बित्तिकै यो डिभाइस अन भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्पनीको नाम एसजे क्याम र मोडल देख्न सक्नुहुन्छ, SJ360 plus देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डिस्प्लेमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले र यो ओपन भइसकेको छ। अब चाहिँ वाइफाई कनेक्ट गर्नको लागि तपाईले यो ओके बटनमा, इन्टर बटनमा लङ प्रेस गर्नुहोला र यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइफाई कनेक्टिङ भनेर। यसरी तपाईले वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले वाइफाई कनेक्टिङ मोडमा छ। तपाईले पासवर्ड पनि देख्न सक्नुहुन्छ, त्यहाँ म्यानुअलमा पनि तपाईले यसको पासवर्ड देख्न सक्नुहुन्छ, युजर नेम देख्न सक्नुहुन्छ। त्यसरी नै फेरि चाहिँ वाइफाई मोडमा आइसकेको देख्न सक्नुहुन्छ। अब चाहिँ वाइफाईलाई डिस्कनेक्ट गर्नको लागि फेरि यसमा लङ प्रेस गर्नुहोला र वाइफाई चाहिँ डिस्कनेक्ट भएर जान्छ। वाइफाई is of तपाईले देख्न सक्नुहुन्छ म्यासेज चाहिँ। यसरी वाइफाई अफ गर्न सक्नुहुन्छ तपाईले। त्यस्तै नै तपाईले फोटो र भिडियो लिन चाहनुहुन्छ भने यहाँ तपाईले यहाँ चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। त्यो मैले प्रेस गरेँ। प्रेस गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ SD card not available, यहाँ SD card मैले युज गरेको छैन। यहाँ चाहिँ SD card use गर्नुहोला र तपाईले भिडियो चाहिँ यहाँ क्याप्चर गर्न सक्नुहुन्छ। यसबाट माइक चाहिँ इनबिल्ट रहेको छ, माइकको आवाज तपाईले प्राप्त गर्न सक्नुहुन्छ भिडियोको सँगसँगै। यदि तपाईले चाहनुहुन्छ भने यो डिभाइसलाई नेपालमा अनलाइन पर्चेज गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा यो डिभाइसको बारेमा सम्पूर्ण पर्चेजिङ लिङ्क पनि दिएको छु। भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले यो डिभाइसलाई अनलाइन पर्चेज गर्न सक्नुहुन्छ। अब तपाईले यो पानोरामिक क्यामेरा SJ360 plus को लागि चाहिँ तपाईले एप चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। एप इन्स्टल गर्नको लागि तपाईले यो म्यानुअलमा जानुहोला र म्यानुअलमा तपाईले चाहिँ QR code पाउन सक्नुहुन्छ र त्यो QR कोडलाई तपाईले चाहिँ स्क्यान गर्नुहोला। स्क्यान गरेर तपाईले आफ्नो मोबाइलमा चाहिँ एन्ड्रोइड मोबाइलमा एप इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले यदि आइफोन युज गर्दै हुनुहुन्छ भने तपाईले iOS चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ, अथवा प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि सर्च बक्समा तपाईले चाहिँ एसजे क्याम र त्यस्तै नै तपाईले पानो टाइप गर्नुहोला। एसजे क्याम पानो टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एसजे क्याम पानो भनेर यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ। यो चाइनिज डिभाइस रहेको छ, त्यस कारणले एप्स पनि चाइनिज रहेको छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब तपाईले चाहिँ यो एपलाई प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो क्यामेरासँग कनेक्ट गर्न सक्नुहुन्छ र आफ्नो क्यामेरालाई तपाईले अब मोबाइलबाट तपाईले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा यो डिभाइसको बारेमा सम्पूर्ण जानकारीहरू तपाईले पाउन सक्नुहुन्छ र यो डिभाइस कसरी अनलाइन किन्न सक्नुहुन्छ त्यसको बारेमा तपाईले कन्ट्याक्ट नम्बर र विभिन्न डिटेल्सहरू पाउन सक्नुहुन्छ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।